भएर महिलाको पीडा महिला नै छैन जत्तिकै गरेर उहाँहरूले कानुन संशोधन गर्ने, तयार गर्ने, मस्यौदा तयार गर्ने कसको लागि गरिराख्नु भएको छ यो सबै? हामी चाहिँ हरेक कुराको लागि हामी सडकमै उत्रिनुपर्ने। मेरो मात्रै यो विषय होइन, अहिले चाहिँ यो सबै महिलाहरूको पीडा हो कि सबैजनाले अब गर्भ हुने बित्तिकै चाहिँ अब श्रीमती स्वीकार गर्ने, बहुविवाह चाहिँ नलाग्ने भनिसके पछाडि कुन चाहिँ महिला सुरक्षित भयो त? घरमा श्रीमती मन पर्दैन, छोडेर गयो, फेरि अर्को ल्यायो, दोस्रो ल्याएपछि तेस्रो पनि पक्कै ल्याउला। कुन चाहिँ महिलालाई यो चाहिँ नियमले, यो कानुनले चाहिँ यो राम्रो गर्छ? मलाई चाहिँ राम्रो गर्छ जस्तो लाग्दैन। म चाहिँ आफै पीडित हो। यो चाहिँ खारेज हुनुपर्छ। जबसम्म यो कानुन मस्यौदा खारेज हुँदैन मेरो लास यहाँबाट उठ्दैन। त्यही हो, म मर्न तयार छु तर म उठ्दिनँ यहाँबाट। मैले धेरै सङ्घर्ष गरेँ, मैले न्याय पनि पाएको छैन अहिलेसम्म। अनि झन् भन्यो झन् पीडित, झन् भन्यो झन् पीडित हुनुपर्ने सबै महिलाको लागि किन यति धेरै? यो भनेको त यो कुन नैतिकताले दिन्छ यस्तो कानुनलाई तयार गर्नको लागि? अब मेरो लासबाट माथि गएर उहाँहरूले मस्यौदा तयार गर्नुहुन्छ भने ठिकै छ, होइन भने चाहिँ जबसम्म यो खारेज हुँदैन म आमरण अनशन मैले सुरु गरेँ। अबदेखि यहाँबाट म मरिगए पनि उठ्दिनँ। मेरो लागि मात्र होइन, पुरै देशको चेलीबेटी दिदीबहिनीहरूको लागि चाहिँ मैले यो सुरु गरेको हो। त्यो भएकोले गर्दाखेरि यो खारेज हुनुपर्छ भन्ने मेरो माग हो। अब उहाँ सचिवज्यूले कानुन मन्त्रालयबाट के कुरा कसरी चाहिँ यो गरिराख्नु भएको छ, चौतर्फी यो विरोध पनि भइरहेको छ र विरोध हुनुपर्ने विषय पनि हो। त्यो कारणले गर्दाखेरि चाहिँ यो खारेज नहुँदासम्म चाहिँ अब कतिजना महिलाले न्याय पाउने, कति सम्बन्ध विच्छेदको मुद्दा किन लड्ने, हामीले नाता कायमको मुद्दा किन लड्ने त, यही मुद्दा यही मस्यौदा तयार गरेर पारित हुने हो भने। त्यो भएकोले गर्दाखेरि म सबैको प्रतिनिधित्व गरेर सडकमा आएको छु र जबसम्म यो खारेज हुँदैन तबसम्म चाहिँ म यहाँबाट उठ्दिनँ।
तपाईँको परिचय दिनुहोस् न। तपाईँको परिचय।
मेरो नाम बिनु यादव।
खास यो कानुन किन ल्याउन लागि होला तपाईँलाई के लाग्छ?
बिनु यादव,
बिनु यादव, घर कहाँ?
घर सिरा।
यो कानुन किन ल्याउन लागि होला तपाईँलाई के लाग्छ? महिलाहरूलाई यसले कस्तो प्रभाव पार्छ, सकारात्मक नकारात्मक?
यो कानुन एकदमै नकारात्मक। कुन चाहिँ महिलालाई यसले सकारात्मक चाहिँ कुराहरू छ? घरमा श्रीमती बालबच्चा हुन्छ, श्रीमानलाई चाहिँ बाहिर बस्नु मन लाग्यो, उसले गर्भधारण गरायो अरे होइन, गर्भधारण गरायो घरको श्रीमतीको गल्ती होइन नि त त्यो। अनि एउटा महिलाले दोस्रो महिला उहाँनिर कानुनविद उहाँ एकजना हुनुहुँदो रहेछ कानुन मन्त्रालयमा सचिवज्यू, उहाँले के भन्नुभएको छ भने मन नमिलेको खण्डमा बाहिर गएर गर्भधारण गर्यो भने उसलाई सर चाहिँ श्रीमती स्वीकार गर्ने भनेको छ। बहुविवाह भनेको एउटा अपराध हो भनेर चाहिँ कानुनले नै पहिला नै अपराध घोषणा गरेर 5 वर्षको जेल सजाय तोकेको एउटा कानुनलाई चाहिँ संशोधन गरेर सजिलै तरिकाले उहाँले चाहिँ गर्भधारण गर्ने हरेकले गर्छ नि, मेरै श्रीमानले गर्छ, गर्दैन? मलाई त जसरी भए पनि घरबाट हटाउनु छ, उसले अर्को श्रीमती गर्भधारण गर्नको लागि के छ र? गर्छन् गर्भधारण गरेर बिहे गरेपछि उसले एउटा गर्ला रे, दुईवटा गर्ला रे, कुन चाहिँ महिलालाई राम्रो होला रे त्यो? यो त अब कुनै कुनै पुरुषले एउटा मात्र गर्भधारण गरेर लग्ला रे, श्रीमती बनाउला रे होइन। यो त पुरुषहरूले त अब एउटालाई गर्भधारण गराउला, फेरि त्यसको बच्चा घरमा लिएर आउला, यो त कसलाई चाहिँ राम्रो हुन्छ यो कानुनले? दुईवटा तिनवटा चारवटा पाँच सबै महिलाहरूको जिन्दगी बर्बाद भएन, ऊबाट जन्मेको बच्चाहरूको जिन्दगी बर्बाद भएन? त्यो विषयमा सोच्नु पर्दैन उहाँहरूले।
त्यसो भए के कारणले यो कानुन ल्याउन लागि होला तपाईँलाई के लाग्छ? नियत के हो?
उहाँहरूको नियत त मलाई आफ्नो होला, त्यही समस्यामा पर्नु भयो होला, त्यही कारणले गर्दाखेरि ल्याउन लाग्नु भयो होला। नभए यस्तो मूर्ख काम गर्छ कसैले? त्यस्तो त
म तपाईँसँग एउटा क्वेसन सोध्न चाहन्छु। यो देशमा भनिन्छ संविधान महिलामुखी संविधान हो, प्राय देख्दैछु। जति बेला राष्ट्रपति महिला, त्यसपछि सभामुख महिला र प्रधान न्यायाधीश पनि महिला भएकी थिइन् र त्यसै सिलसिलामा वरिष्ठ अधिवक्ता अनुपमा यादव र महिला आयोगको मोहना अन्सारीले के भनिन् भने अहिले देशमा 25% भन्दा बढी पुरुषहरू पनि महिलाबाट पीडित छन्, त्यसको निकास के हुन सकिन्छ?
त्यसको लागि छुट्टै कानुन छ नि। पुरुषले चाहिँ न्याय पाएका छैनन् र अहिलेसम्म। पुरुषले चाहिँ पुरुष अन्यायमा पर्यो भन्दैमा घरमा भएका श्रीमती छोराछोरी भएका व्यक्तिले चाहिँ अब बाहिर गर्भधारण बोक्लान्, ल्याउला, फेरि घरमा राख्ला, फेरि भोलि अर्को ल्याउला, त्यसले चाहिँ कसलाई फाइदा गर्छ त? यो छुट्टै विषय हो नि, यो भनेको त छुट्टै विषय हो। यसबाट चौतर्फी रूपमा हजुरहरूले नै सोच्नुहोस् त, कसरी चाहिँ महिलामुखी भयो त? महिलाले कसरी न्याय पाइन् त यहाँ चाहिँ? यो ल्याउने बित्तिकै यो
यस्तो हो कि म उहाँ यो क्वेसनको एन्सर चाहिँ म दिन्छु। के हो भन्दाखेरि बिनु विगत 5 वर्षदेखि यो मुद्दा लडिरहनु भएको छ होइन। उहाँको मुद्दा एउटा सम्बन्ध विच्छेदको मात्रै मुद्दा होइन, यो चाहिँ घरेलु हिंसादेखि लिएर जातको आधारमा भएको हिंसादेखि लिएर होइन, उहाँलाई सुरुमा चाहिँ बलात्कार गरेर जसरी उहाँको विषयमा तपाईँहरूले पनि खोजेर पढ्नु होला, तपाईँहरूलाई अझ डिटेल थाहा नभएको हुनसक्छ। यहाँनिर अघि उपस्थित हुनुभएको केही पत्रकारहरूलाई बिनुको मुद्दा लामो समयदेखि लडिरहेको विषय चाहिँ उहाँहरूलाई एकदम राम्रोसँग जानकार छ होइन।
होइन, यो बिनुको मात्रै मुद्दा होइन, राष्ट्रिय मुद्दा हो।
वेट, म तपाईँको कुरामा आउँदैछु होइन। जस्तै उहाँको एउटा के छ त भन्दाखेरि यो जुन बहुविवाहको कुरा निकालिराखिएको छ र यस्तो खालको मस्यौदा तयार हुँदैछ होइन। अहिले त मस्यौदा मात्र तयार भइसकेको छ। मस्यौदा तयार हुनु भनेको त भोलि कानुन नबन्ला भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यो मस्यौदा चाहिँ अहिले नै खारेज हुनुपर्छ भनेर उहाँ यहाँ बसिरहनु भएको छ कि यो बहुविवाहलाई प्रोत्साहन गर्नु भनेको चाहिँ उहाँ जो जो सम्बन्ध विच्छेदका मुद्दा लडिरहनु भएको छ, जो नाता कायमका मुद्दा लडिरहनु भएको छ, विवाहसँग सम्बन्धित जति पनि मुद्दा लडिरहनु भएको छ, उहाँहरू त अब मुद्दा लड्न नै नगए भइहाल्यो नि। तपाईँहरूले तथ्याङ्क पनि हेर्न सक्नुहुन्छ होइन।
तर यो मुद्दा राम्रो होइन, यो चाहिँ वास्तवमा ठिक होइन।
जिल्ला अदालतमा कति धेरै। हजुर हजुर
तर लाखौँ लाख युवाहरू महिलाबाट पीडित भइरहेका छन्।
हजुर,
ती महिलाहरू विदेश पठाउँछन् श्रीमानलाई, एकछिन श्रीमानलाई पठाउँछन् र यहाँ चाहिँ आफै अर्कोसँग गइहाल्छन्।
यस्तो हो कि सुन्नुहोस्, हजुर
त्यसको समाधान के हुन सकिन्छ र?
त्यो यस्तो हो क्या, यो तपाईँले भनेको विषय योसँग सम्बन्धित होइन। तपाईँहरू खालि विषयलाई मिक्स गर्न नखोज्नुहोस्। तपाईँहरू चाहिँ क्यामेरा प्रयोग गरिरहनु भएको छ भनेदेखि सही ठाउँमा सही क्वेसन गरेर तपाईँहरूले क्यामेरा प्रयोग गरिदिनु पर्यो कि। यहाँ अहिले हामी बहुविवाहको विषय, यो बहुविवाहको विषय भनेको यो नितान्त फरक विषय हो। हेरिसो।
बिनुजी।